पैसा माग्न आएको होला हैन? ऋण तिर्न नसक्नेले के को दसैँ मनाउनु पर्यो? गुन्द्रुकको झोल खाएर टारे हुन्छ।
आमा, आमा।
हजुर आमा, गाउँभरि सबैले दसैँ आयो भनेर रमाइलो गरेका छन्, हाम्रोमा कहिले आउँछ आमा?
हाम्रो घरमा दसैं हैन नानी, सधैँ दशा अनि आँसु आउँछ।
आमा, बच्चाको मन बुझाउन धेरै गाह्रो भइसकेको छ। हुँदाहुँदै दुई छाक टार्न पनि धौ धौ हुन लागिसक्यो।
छोरी, चिन्ता नगर, हामीसँग जे छ त्यही खाएर, जे छ त्यही लाएर दसैँ मनाउनु पर्छ है। वर्षै पछि कपडा फेर्ने भनेको त धनी मानीले हो, हामी जस्तो गरिबले त एक जोडीले वर्षौँ काट्नुपर्छ छोरी।
नै, मलाई त नयाँ लुगा किनिदिनु पर्छ, यस्तो च्यातिएको लुगामा लाउँदिनँ।
काजी साहब नमस्ते।
के को नमस्कार हो? पैसा माग्न आएको होला हैन? ऋण तिर्न नसक्नेले के को दसैँ मनाउनु पर्यो? गुन्द्रुकको झोल खाएर टारे हुन्छ।
के गर्नु काजी साहब, मैले त दसैँमा गुन्द्रुकको झोलमै दसैँ टारौँला। बालबच्चा भएपछि दसैँमा मासु नै खोज्दा रहेछन्।
सधैँ मागेर खान पुग्छ? तैँले कति दिन ऋण माग्छस्? तँलाई ऋण दिनु भनेको त कुकुरलाई हड्डी दिनु सर।
ऋण लिन जान्नेले तिर्न जान्न पर्दैन, कर्म फुटेकालाई मासु पच्दैन। बरु गुन्द्रुक चाहिए दिउँला, ढुसी लाएर बर्बाद भएको छ। सधैँ पैसा माग्न आउँछ साला भिखारी पाखेहरू।
रे ए बिरे, किन मनिन्छ त तेरो अनुहार? के भयो? किन उदास छ त तेरो अनुहार?
के भन्नु र दाइ, हामी गरिबको अनुहार कहिले पो खुसी हुन्छ र?
किन त्यस्तो भनेको? के भयो मलाई भन त।
पैसा माग्न आएको होला होइन? ऋण तिर्न नसक्नेले के को दसैँ मनाउनु पर्यो? गुन्द्रुकको झोल खाएर टारे हुन्छ।
सधैँ मागेर खान पुग्छ? तैँले कति दिन ऋण माग्छस्? तँलाई ऋण दिनु भनेको त कुकुरलाई हड्डी दिनु सर।
ऋण लिन जान्नेले तिर्न जान्न पर्दैन। कर्म फुटेकालाई मासु पच्दैन। बरु गुन्द्रुक चाहिए दिउँला, ढुसी लाएर बर्बाद भएको छ।
ए कुरा यस्तो पो, तिमीलाई कति चाहियो भन, म दिन्छु। दसैँ भनेको त छोराछोरीको पर्व हो। जब उनीहरू नै खुसी नभएपछि दसैँको के अर्थ? तिमी पिर नगर, अहिलेलाई यो 5000 रुपियाँ राख। सके वर्ष दिनमा तिर, नसके जहिले सक्छौ तैलेतिर। आखिर मेरो पो को छ यो दुनियाँमा, न श्रीमती न छोराछोरी। म एक्लोलाई के को दसैँ के को तिहार?
त्यस्तो नभन्नु दाइ, हजुर त मेरो लागि भगवान हो। हजुरसँग रगतको नाता नभए पनि भावनाको नाता छ दाइ। आज मेरो घरमा सँगै मिठो मसिनो खाने गरी आउनु है दाइ, म हजुरको बाटो हेर्नेछु। आमा, आमा, के भयो? आमा, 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 लु के भयो? आमा, आमा, के भयो? छोरी, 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 के भयो? मुना, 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 के भयो? मुना, मुना, आमा, आमा, छोरी, आमा।
भाउजू नमस्कार।
बुढो बाहिर आउनु त।
कोही चाहिएर गएको होइनस्, किन फर्केर आइस यो घर? सोच कि होलिस् बिर्सियो भनेर। म कसरी बिर्सिन सक्छु त्यो दिन जुन दिन तैँले मेरो नाक काटेर गइस्।
दाई बिन्ती छ, मलाई बुझ्ने कोसिस गर्नुहोस् न।
तिमीलाई अलिकति पनि लाज लाग्दैन है तल्लो जातिसँग बिहा गरेर माइत फर्केर आउनु? खुरुक्क जुन बाटो आएको थियौ त्यही बाटो जाऊ, नत्र राम्रो हुँदैन।
त्यति बेला मैले खोजेको केटासँग बिहे नगरेर कुजात केटासँग गएकी होइनस्। अब आइन्दादेखि यो घरमा पाइला पनि नटेकेस्, नत्र मैले गलत्याएर निकाल्न नपरोस्। कोही चाहिएर गएको होइनस्, किन फर्केर आइस यो घर? सोच कि होलिस् बिर्सियो भनेर। म कसरी बिर्सिन सक्छु त्यो दिन जुन दिन तैँले मेरो नाक काटेर गइस्।
तिमीलाई अलिकति पनि लाज लाग्दैन है तल्लो जातिसँग बिहा गरेर माइत फर्केर आउनु?
त्यति बेला मैले खोजेको केटासँग बिहे नगरेर कुजात केटासँग गएकी होइनस्। अब आइन्दादेखि यो घरमा पाइला पनि नटेकेस्, नत्र मैले गलत्याएर निकाल्न नपरोस्। वर्षौँ भयो सावा त परै जाओस्, ब्याज पनि नतिर्ने, एकैला फाल्दै सामान।
बिन्ती छ काजी साहब, यो दसैँको बेला हामीलाई घर बार ऋण नबनाउनुहोस्, नफालिदिनु न काजी साहब, हामीले जसरी नि तिर्छौँ। बिन्ती छ काजी साहब।
ऋण तिर्छु तिर्छु भनेकै 3 महिना भइसक्यो, ऋण कहिले तिर्छौ? ऋण तिर्नको लागि तिमीहरूसँग के छ? सम्पत्तिको नाममा सुक्को नभएकाले लाखौँ ऋण लगाएपछि यही हालत हुन्छ।
काजी साहब, तपाईँले के गर्नुभएको? हजुरको ऋण हामीले तिर्छौँ भनेको त छौँ नि।
ए अब तैँले तिर्छस्? कसरी तिर्छस्? के छ तँसँग बेच्नलाई? कि तेरो शरीर बेचेर तिर्छिस्?
ऋण तिर्न नसकेको इज्जत गुमाएकी छैन, कर्मले सहनशील नारी हो, 2-4 सयमा बिक्ने बेसी होइन, बुझिस्?
साले बुक्नी थुक्न पनि मुखमै थुकी, यसलाई त मैले जानेछु।
राति पैसाको भरमा जे पनि गर्ने। ल पैसा, यही पैसाले गर्दा होइन बारम्बार हाम्रो घरमा दुःख दिने। यो पैसा टिप, यहाँबाट निस्किहाल। आइन्दा मेरो घरमा खुट्टा मारेर थिकेस् भने तेरो खुट्टा काटिदिन्छु। मुना उठ, पिर नगर, अब सब ठिक हुन्छ। हिँड।
अब त हजुरले पनि बिहा गर्नु, यसरी कति दिन चल्छ?
यो संसारमा माया गरेको तिमीलाई नै हो। तिमी नै नभएपछि भो मलाई अरू कोही चाहिँदैन।
त्यसो भनेर कहाँ हुन्छ र? मेरो पनि बिहा भइसक्यो, यसरी कति दिन भेट्नु?
जति दिन हुन्छ भेट्न आइदेऊ। म बिहे चाहिँ कदापि गर्दैन। मेरो पहिलो माया पनि तिमी हो र अन्तिम माया पनि तिमी नै रहनेछौ।
सधैँ यही भन्नुहुन्छ। अब जे मन लाग्छ त्यही गर्नु, अब म भेट्न आउँदैन।
नानु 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 प्लिज मेरो कुरा सुन न। नानु प्लिज, नानु प्लिज रोक न। नानु प्लिज, नानु।
जेसुकै गर।
नौ दुर्गा भवानीले रक्षा गरून्, कुलपितृ सधैँ दाहिने हुन्। अरूका छोरा दसैँमा विदेशबाट आउँछन्, मेरो छोरा चाहिँ दसैँमा विदेश जाँदैछ। हाम्रो चिन्ता नगरे, आफ्नो ख्याल गरे बाबु।
आमा पिर नगर्नु, बाध्यताले विदेशिनु पर्यो। मेरो पनि त्यहाँ साथीहरू छन्, किन पिर गर्नुहुन्छ? छिट्टै फर्किन्छु, धेरै पैसा कमाएर सपना पुरा गर्नु छ आमा। मलाई रोएर किन बिदाई गर्नुहुन्छ? छिट्टै फर्किन्छु आमा। छोरी पिर नगर है। मुना छिट्टै फर्केर आउँछु। आमा गुरु छोरीको राम्रो ख्याल गरे। के गर्नु, कर्म त्यस्तै रहेछ। सबै मान्छेहरू दसैँमा घर आउँछन्, यस्तो बेला दसैँको दिन टिका लगाएर बिदाई हुनु पर्दा कस्तो मन हुन्छ। रोएर तिमी नरौन। नरो आमा, औषधि टाइममा खाने गर है, छिटो फर्केर आउँछु।
ल ल हुन्छ ल।